बाढी पहिरो, आगलागी, हावाहुरी, हिमपात, सुख्खा खडेरी, भूकम्प विपदको कारण हो। अकस्मात हुने यस्ता घटनाका लागि पूर्व तयारी आवश्यक पर्छ। सरकारले पनि यसका लागि विशेष तयारी गरेको बताउँदै आएको छ। तर पूर्व तयारीकै अभावमा जनधनको क्षति बढ्ने गरेको विगतका तथ्याङ्कहरूले देखाएका छन्। यस वर्ष स्थानीय तहलाई नै प्राथमिकतामा राखेर सरकारले विपद व्यवस्थापनको तयारी गरेको छ। तर त्यसका लागि पर्याप्त बजेट नरहेको स्थानीय तहबाटै गुनासो आउने गरेको छ। केन्द्रीय विपद व्यवस्थापन केन्द्रको कोषमा 1 अर्ब 50 करोड रुपैयाँ समेत रहेको छ।
अब यो सामान्य अवस्था त्यस्तो हुँदैन, तर एकदमै ठुलो किसिमको बाढी आयो भने केही कमी कमजोरी देखिन चाहिँ सक्छन्, किनभने हाम्रो क्षमता चाहिँ लिमिटेड छ। त्यो लिमिटेड साधन र स्रोतलाई महत्तम अथवा अप्टिमम लेभलमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिले हामीसँग अर्ली वार्निङ सिस्टम भएको हुनाले डुबान र बाढीको चाहिँ समस्या पहिलेको जस्तो ठुलो र विकराल हुँदैन भन्ने हाम्रो अनुमान छ।
मुलुकभर मौसममा बदली भई वर्षा सुरु भएको छ। बाढी पहिरो कटानको जोखिम बढ्ने जानकारहरूले बताएका छन्। सरकारले तयार पारेको तथ्याङ्क अनुसार 244 स्थानलाई वर्षायामका लागि जोखिम क्षेत्र घोषित गरिएको छ। विपद आएका बेला मात्र सक्रियता देखाउने र अरू बेला पूर्व तयारीमा व्यवस्था गर्ने गरेको आरोप पनि लाग्दै आएको छ।
अब पहाडी मुलुक भयो, पहाडभरि पहिरोको समस्या, तराईमा गएपछि बाढीको समस्या। अनि यो एक वर्षभित्रको एक वर्षको मात्रै प्लानिङ हुन्छ क्या प्रायः जसो। ठुल्ठुला खोलाहरूमा ठुल्ठुला तटबन्ध बनाउने कुराको अलि मल्टी इयर्स प्रोजेक्ट भए पनि सामान्यतया हाम्रो सरकारको चाहिँ जुन यो नदी नियन्त्रण महाशाखा छ, शाखा छ, त्यसले चाहिँ हरेक वर्षको चाहिँ कामहरू चाहिँ प्लान गरे हुन्छ, कसरी चाहिँ त्यो बाढीबाट जोगाउने अथवा यो रिभर ट्रेनिङको कामहरू गरे हुन्छ। त्यो चाहिँ पर्याप्त भएन।
सामान्य खालका विपदको तयारी रहे पनि ठूला विपदमा भने तयारी हुन नसकेको सरकारी अधिकारीहरूले बताउँछन्। योजना बनाउन नसक्नु सरकारकै कमजोरी देख्नेहरू पनि छन्। जानकारहरूले विपद व्यवस्थापनका लागि विशेष योजना बनाउन सरकारलाई सुझाएका छन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।